हाई गाइज, गुड मर्निङ, नमस्कार। म गणेश न्यौपाने, तपाईँ हेर्दै हुनुहुन्छ गणेश न्यौपाने युट्युब च्यानल। आज गणेश न्यौपाने युट्युब च्यानलको अन्तर्गत तपाईँलाई चाहिँ आज अर्को नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आज 2078 साल 11 महिनाको 4 गते, तदनुसार आज चाहिँ श्री स्वस्थानीको अन्तिम व्रतकथाको अन्तिम दिन। तपाईँ चाहिँ व्रत बस्नुभयो होला, एक महिना दिनसम्म नुहाएर सरसफाइ भएर हातको नङसङ काटेर त्यस पछाडि लिएको तपाईँको स्वस्थानीको व्रत चाहिँ सफलता भयो होला भन्ने मैले चाहिँ कामना गर्दै तपाईँहरूलाई मलाई आजसम्मको मितिमा चाहिँ तपाईँहरूको मायाले गर्दा मलाई आज 700वटा सब्सक्राइबर पुऱ्याइसक्नु भएको छ। यस्तै गरी चाहिँ तपाईँहरूको माया यस्तै बढ्दै गएर 700 के सब्सक्राइबर पुगोस्, भिडियोहरू हेर्दै गर्नुहोला भन्दै म चाहिँ आज तपाईँको यो भिडियो स्वागत गर्न चाहन्छु। तपाईँको म आज चाहिँ सुर्खेत जाँदैछु। म सुर्खेत गएर म चाहिँ आज घुमेको ठाउँहरू के के छ भन्ने कुरा म जहाँ जहाँ घुम्छु म त्यो ठाउँ चाहिँ तपाईँलाई देखाउनेछु भन्दै अब इन्जोय the भिडियो सुर्खेततिर। हाई गाइज, गुड मर्निङ, नमस्कार। आजको न्यू भ्लगमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज म जाडो छ, यति जाडो कुहिरो लागेको छ। म यहाँ सुर्खेतबाट, सुर्खेतको के अरे के ठाउँ गर्ने नानी, खारपानीबाट मैले अब नानीलाई लिएर जान्छु। हाई गर, हामी सुर्खेत जाँदैछौँ आज। अब कहाँ कहाँ घुम्नेछौँ देखाउनेछु म। यहाँ हाम्रो दिदी हुनुहुन्छ, यहाँ दिदी हाई गरिदिनुहोस्। ल हामी अब यहाँ स्याउली बजार आइपुगेका छौँ। यो स्याउली बजारको दृश्य, मास्क लगाऊ, कोरोना लाग्छ त्यही भएर मास्क लगाउनुपर्छ है। दशरथपुर जानुभन्दा अगाडिको स्याउली बजार हो। अब हामी चाहिँ यताबाट लाग्नेछौँ। आज यो यात्रा हामी सुरु गर्नेछौँ। हाम्रो कम्पनीको ट्र्याक्टर यहाँ आइसकेको छ। आदरणीय दर्शकवृन्द, अब हामी यहाँ झिन्चुदेखि अगाडि आइसकेका छौँ। अब हामी सुर्खेत जाँदैछौँ। बाटामा यो जङ्गल टाइपको छ। अब यहाँबाट हामी 28 किलोमिटरको लागि हामी त्यति पार गर्न जाँदैछौँ। उहिले भन्ने ठाउँमा आइपुगेका छौँ हामी अब झिन्चुबाट अगाडि सुर्खेत जानको लागि। दर्शकवृन्द, अब हामी यहाँ बागनारा खोला आइपुगेका छौँ। सुर्खेत पुग्न 18 किलोमिटर छ भनेपछि यो चाहिँ तपाईँको म जुम गरेर देखाउँदैछु। यो बाङ्गे चिमल भन्ने चाहिँ पुग्नको लागि 22 किलोमिटर छ भने सुर्खेत पुग्न अब हामी 18 किलोमिटर छ। अहिले चाहिँ हामीले 10 किलोमिटर पार गरिसकेका छौँ। अब म फेरि अगाडि गएर देखाउने नै छु। दर्शकवृन्द, अब हामी यहाँ सप्तरी भन्ने बजारमा आइपुगेका छौँ। यो चाहिँ सुर्खेत जाने बाटोमा पर्दो रहेछ। यहाँ मिठो होटलहरू पनि राम्रो राम्रो व्यवस्था रहेछ। अब यहाँ चाहिँ गइएन, हामी चाहिँ अब सिधै अगाडि लाग्दैछौँ। अब यहाँबाट सिधा अगाडि गएर हामी सिधा भेट्नेछौँ। निलो खालको भइरहेको छ भेरी भनेको यी गहिरो तालमा भेरी चाहिँ पुरा कलरै चेन्ज गरेर आएको छ। यहाँनिर आउने बेला भेरी जिरो भनेर देखायो। सायद अब हामी भेरी नदीको पुलमा आइपुगेका छौँ होला। र सानो सानो टिकटक पनि बन्छ होला भन्ने मलाई लागिरहेछ। यहाँनिर यो भेरी पुल भनेर चाहिँ राखेको छ, भेरी बराइज भनेर। यसो एक दुईवटा फोटोसोटोसहित हामी चाहिँ लिनेछौँ। लेखेको रहेछ। यो यहाँनिर गेट हो, यो भेरीसँग नगरपालिकाको गेट चाहिँ यहाँनिर रहेछ। त्यसै गरेर यहाँ गाडीहरू अड्डेको छ। यो पुल बाँध्नको लागि चाहिँ यो तरिकाले चाहिँ बनाएको पुल रहेछ। यो खासमा झुलुङ्गे पुल स्टाइलको पुल रहेछ। यसरी यहाँ आएको छ भने अनि यहाँनिर चाहिँ यसरी यसलाई तलबाट फलामको एङ्गलहरू लगाएर अलिकति उठाएर बनाएको पुल रहेछ यो। दर्शकवृन्द, म अब यहाँ यसरी बोलिरहेको छु। अनि यहाँनिर यहाँ फोटोहरू टाँसेको धेरै यताउता खोलाहरू छ। यहाँनिर भेरी नदी भनेको यही हो, देख्न सक्नुहुन्छ। यसरी यहाँबाट नदीहरूमा पुल बनाएको छ। अब एकछिन पुलमा गएर पुल पारी गएर पनि मैले हल्का दृश्य लिने नै छु। यहाँनिर पार्टी पिकनिक स्पोट पनि रहेछ यहाँनिर ठाउँ। किन अब हामी यहाँ भेरी पुल क्रस गर्दैछौँ। हामी यो स्टाइलको पुल छ। अब तल हामी सर अब यो भेरी पुलमा जाँदैछौँ। यहाँ भेरी पुलमा आएर हामी चाहिँ टक्क हेरेर हामी अगाडि बढ्ने नै छौँ। पुल देखाउन गइरहेको छु म। यो सुर्खेत जिल्लामा रहेको भेरी नदीमा स्थित रहेको यो अलि नयाँ डिजाइनको, अलिक फरक डिजाइनको पुल देखियो। यो यहाँनिर यसरी यो तारले बाँधेर यो तरिकाले कर्णाली नदीको पुल जस्तै तरिकाले बनाएको रहेछ यो भेरी नदीको पुल पनि। देख्न सक्नुहुन्छ। यहाँ अब टिकटक बनाउनेहरूदेखि लिएर सबै हाम्रो हेर्ने दर्शकहरूसँग धेरै हुनुहुँदो रहेछ। यहाँनिर यसरी यो पुलको यो निलो देख्ने बेलामा मन चाहिँ शीतल मन हुने खालको चाहिँ कलर छ पानीको। यहाँ माछा मार्न गइरहेको रहेछन् तल। म हल्का माछा मार्नेहरूको पनि दृश्य ल्याउन गइरहेको छु जुम गरेर। यसरी यहाँ माछा मार्नेहरू गइरहेको रहेछन्। किन अब यहाँनिर यो के को हुल आउँदैछ भन्ने कुरो मैले पत्ता लगाउँदैछु। अहिले यहाँ मलाई खिच्नको लागि गाली गर्ला नि भनेर मैले चाहिँ आइडी कार्ड बाहिर निकाल्नुपर्ने अवस्था आइरहेछ। त्यसो पनि यो सब बान लिएर आइरहेको गाडी रहेछ, लास लिएर गइरहेको गाडी छ। सुर्खेतको ठाउँमा यसरी यहाँबाट लासहरू बोकेर हिँड्दा रहेछन्। दर्शकबिन, अब हामी यहाँ सुब्बाकुना बजार भन्ने आइसकेका छौँ। दिदी, यो ठाउँको नाम के भन्छ? अब आउने बजारको नाम सुब्बाकुना। यहाँबाट सुर्खेत जानलाई कति किलोमिटर? यता देखिनु न, युट्युबको लागि हो कि? हजुर, नै सुर्खेत बजार के वीरेन्द्रनगर बजार। दर्शकबिन, अब हामी यहाँ आएर खाना खाइसक्यौँ। अब हामी यहाँ मनोकामना स्टाफ होटलमा आएर हामी खाना खाँदैछौँ। हाम्रो यहाँ म्यानेजर सर हुनुहुन्छ, यहाँ हाम्रो इन्जिनियर सर। ल यहाँ आइगर्नुहोस्। यो कुन होटल गरे?
मनोकामना।
मनोकामना स्टाफ होटल। खाना कस्तो लाग्यो?
ल एकदम बेस्ट छ।
ल बेस्ट छ। ल अब हाम्रो नानी पनि यहाँ खाना खाँदैछन्। नानी, खाना कस्तो लाग्यो? मिठो लाग्यो लागेन?
लाग्यो।
ल एकदम गुड छ भन्ने। ल
एकदम गुड छ।
ल ल, अब हामी चाहिँ खानाको लागि चाहिँ यहाँ एकदम स्पेसल खाना भएको छ। अब हाम्रो साहु हुनुहुन्छ यहाँ।
खाना
तपाईँले यहाँ हाम्रो यहाँ खाना खाएकोले चाहिँ सबै हाम्रो स्टाफहरू चाहिँ खाना एकदम राम्रो छ भन्ने चाहिँ खबर पाइयो होइन। तपाईँले आफै सोध्नुपर्ने ठाउँमा मैले आफै सोधेर पनि मिलाइसकेको छु। अनि भन्नुहोस्, तपाईँले यो खाना यहाँ कसरी खुवाउनु भएको छ?
हामीले मासु खाना भाइ 200मा खुवाएको छौँ सर स्टाफ।
स्टाफको लागि 200मा खाना खुवाउनु भएको छ।
अनि साथमा अब जारको पानी अनि बास बस्नेलाई वाइफाईको सुविधा,
जारको पानी, सब बस्नेलाई वाइफाईको सुविधा, खानेलाई वाइफाई सुविधा होइन फेरि
खानेलाई पनि हो, बास बस्नेलाई प्लस खानेलाई फ्री वाइफाई सुविधा।
वा फ्री वाइफाई सुविधा छ यहाँ होइन।
त्यस पछाडि अब
अनि यो यहाँको लोकेसन ट्र्याक भनिदिनुहोस्।
लोकेसन ट्र्याक चाहिँ ठ्याक्कै नेपालगञ्ज रोड खजुरा मनोकामना अटो पार्ट्सको साइड आडैमा।
अटो पार्कसँग सटेकै। ल अब हामी चाहिँ यहाँ सुर्खेतको यो भाइरल रोडमा आइरहेका छौँ।
भाइरल।
यहाँ टिकटक बनाउनेको भिडभाड त्यस्तै छ, हेर्न सक्नुहुन्छ। यहाँ कतिले टिकटक बनाउँदैछन्, म सोलो गरेर बाइकमा हिँड्दैछु होइन। यहाँ टक्क अब यहाँ टिकटक बनाउनेहरूको भिडभाड हामी देखिरहेका छौँ। अब पार्कहरूमा यो भानु पार्क मेरो रहेछ। यहाँ भिडियो बनाउने मान्छेहरूको धेरै लम्बो सकेको छ। यसो भिडियो बनाउनुतिर पनि देखाउनु न,
हो र।
देखाइहाल्नुपर्छ नि त। ल अब यस पछाडि अब हामी चाहिँ नेपाल टेलिकमतर्फ जाँदैछौँ। हामी भानु चोक ए भानु पार्कबाट बाँकी हामी अगाडि गएर देखाउँछौँ। ल हामी चाहिँ अब
यता पनि देखाउनु न यार,
यता देखाउन मिल्छ मिल्दैन पहिला सोधौँ। यहाँ हामी सेक्युरिटी सरसँग बुझ्छौँ हामी।
के भन्नु है त।
नै सोधेर मात्रै बाहिर आएर बनाउनु मिल्छ त हो, बाहिर आएपछि त कहाँ नदेखि नहुने नि के देखि हुन्छ।
यो पनि यहाँ टेलिकम देखिन्छ त, जाउँ
ल दर्शकबिन, अब हामी यहाँ नेपाल टेलिकमभित्र आइसकेका छौँ भनेपछि हामी यहाँ बाइक यहाँ आइरहेको छ। अब हामी यहाँ निकालेर अब जाँदैछौँ। ल आइगर्नु।
पैसा निकालौँ
ल अब हामी आइएममा जाँदैछौँ। अब दर्शकबिन, अब हामी यहाँ आइरहेका छौँ। यो चाहिँ भाइरल रोड। अब हामी यहाँ टिकटक तथा भिडियो बनाउँदैछौँ
भाइरल रोडमा।
भाइरल रोडमा। अब हामी चाहिँ टक्क लाएर अब हामी बसेर यस्तो खालको नेपाली झन्डा मात्रै भएको राष्ट्रिय झन्डा राखेको ठाउँमा हामी बाटैभरि हामी बसेका छौँ होइन।
एकदम
अब हामी कामसाम सकियो, अब जति जति जे गर्नुपर्ने काम थियो त्यो सबै सकेपछि अब हामी चाहिँ अब नास्ता खाने कार्यक्रम बाँकी छ। बाँकी हेर्ने अब टिकटक भिडियो बनाइन्छ, त्यसपछि चाहिँ फोटो खिचेर हामी गइन्छ होइन।
गइन्छ त्यही।
ल त्यही हो अबको लागि। बाँकी चाहिँ अब बाँकीको भ्युज भनेको अब फर्किने बेला जो बाटो ठाउँ बाँकी छ त्यही नै देखाउने।